शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष फेरि म उपस्थित भएको छु। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसले पक्कै पनि तपाईलाई सफलता प्राप्त हुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा टप गर्नको लागि यी टिप्सले पक्कै पनि तपाईलाई सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईको लागि हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। यो हेर्दै गर्दाखेरि कतै तपाईले आगामी भिडियोहरूका लागि सब्सक्राइब र लाइक कमेन्ट गर्नका लागि त बिर्सनु भएको छैन। यदि तपाईलाई नयाँ नयाँ किसिमका प्रश्नहरू चाहिन्छ र तिनका उत्तरहरू चाहिन्छ भने प्लिज कमेन्टमा लेख्नुहोला। भन्दै म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजका प्रश्नहरू रहेका छन्। शैक्षिक व्यवस्थापनको अवधारणा र सिद्धान्तका बारेमा स्पष्ट पार्नुहोस्। नेपालमा विद्यालय शिक्षा क्षेत्रको सशक्तिकरणका लागि शैक्षिक व्यवस्थापनका सिद्धान्तहरूको प्रयोग कसरी गर्न सकिन्छ, लेख्नुहोस्। शैक्षिक व्यवस्थापनका प्रमुख कार्यहरूमा योजना, सङ्गठन, निर्देशन, समन्वय र मूल्याङ्कनका बारेमा संक्षिप्त रूपमा लेख्नुहोस्। यी कार्यहरूका माध्यमबाट शैक्षिक लक्ष्य प्राप्तिमा कसरी सहयोग पुग्न सक्छ, चर्चा गर्नुहोस्। शैक्षिक योजनाको तर्जुमा र विकासका चरणहरू के के रहेका छन्? नेपालको सन्दर्भमा यस्ता योजनाहरू सफल बनाउनका लागि आवश्यक पूर्व तयारीहरू के के हुन सक्छन्, स्पष्ट पार्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक संसाधन, व्यवस्थापन, रणनीति र मूल्याङ्कन प्रणालीबारे चर्चा गर्नुहोस्। कार्यान्वयनका क्रममा देखिने प्रमुख चुनौतीहरू र तिनको समाधानका उपायहरू उल्लेख गर्नुहोस्। अब म यी प्रश्नका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनको अवधारणा र सिद्धान्तका बारेमा स्पष्ट पार्नुहोस्। नेपालमा विद्यालय शिक्षा क्षेत्रको सशक्तिकरणका लागि शैक्षिक व्यवस्थापनका सिद्धान्तहरूको प्रयोग कसरी गर्न सकिन्छ, लेख्नुहोस्। यसको उत्तर रहेको छ, सक्षम व्यवस्थापन गुणस्तरयुक्त शिक्षा विद्यालय सशक्तिकरणको आधार, यो स्लोगन रहेको छ। त्यसैगरी यसको उत्तर, शैक्षिक व्यवस्थापन भन्नाले शिक्षणका लागि स्रोत तथा जनशक्ति सञ्चालन, योजना, सङ्गठन, नेतृत्व र मूल्याङ्कन मार्फत शिक्षाका उद्देश्यहरू प्रभावकारी रूपमा प्राप्त गर्ने प्रक्रिया हो। यसको मुख्य सिद्धान्तहरूमा लोकतान्त्रिक सहभागिता, वैज्ञानिक निर्णय, नेतृत्व र प्रेरणा, अनुगमन, मूल्याङ्कन र प्रणालीगत सोच नै हुन्। नेपालमा विद्यालय शिक्षाको सशक्तिकरणका लागि यी सिद्धान्तहरूलाई व्यवहारमा ल्याएर विद्यालयको योजना पारदर्शी बनाउने, शिक्षक नेतृत्व क्षमतामा वृद्धि गर्ने, समुदायको सहभागिता सुनिश्चित गर्ने र अनुगमन मूल्याङ्कन प्रणालीलाई सक्षम बनाउने कार्य गर्नुपर्छ। यसले विद्यालयलाई उत्तरदायी, प्रभावकारी र गुणस्तरीय शिक्षाका केन्द्रका रूपमा रूपान्तरण गर्न सहयोग गर्छ। शैक्षिक व्यवस्थापनको अवधारणा। शैक्षिक व्यवस्थापन भनेको पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न आवश्यक मानवीय, भौतिक, आर्थिक तथा सूचनात्मक स्रोत साधनको उचित परिचालन र समन्वय गर्ने प्रक्रिया हो। त्यसैगरी शिक्षण सिकाइका गतिविधिलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउने प्रबन्धात्मक क्रियाकलापलाई शैक्षिक व्यवस्थापन भनिन्छ। विद्यालय वा शैक्षिक संस्थाभित्र विद्यार्थी, शिक्षक, पाठ्यक्रम, सामग्री, मूल्याङ्कन, भौतिक पूर्वाधार आदिको व्यवस्था गरी सिकाइका लक्ष्य प्राप्त गर्नु नै शैक्षिक व्यवस्थापनको मूल सार हो। शैक्षिक व्यवस्थापनका प्रमुख सिद्धान्तहरू। उद्देश्यको सिद्धान्त, सबै गतिविधि स्पष्ट, मापन योग्य र यथार्थपरक शैक्षिक उद्देश्यसँग जोडिएर सञ्चालन हुनुपर्छ। त्यसैगरी योजना र नीतिको सिद्धान्त, व्यवस्थापनका सबै कार्यहरू शैक्षिक नीति, पाठ्यक्रम र विद्यालयको दीर्घकालीन योजना अनुरूप हुनुपर्छ। त्यसैगरी सङ्गठनको सिद्धान्त, कार्य विभाजन, अधिकार, उत्तरदायित्व, स्पष्टता र संरचनागत व्यवस्था प्रभावकारी हुनुपर्छ। नेतृत्व र प्रेरणाको सिद्धान्त, प्रभावकारी नेतृत्व, सकारात्मक कार्य संस्कृति र विद्यार्थी शिक्षकलाई प्रेरित गर्ने वातावरण सिर्जना अनिवार्य हुनुपर्छ। त्यसैगरी नियन्त्रण र मूल्याङ्कनको सिद्धान्त, शैक्षिक उपलब्धि, सिकाइ नतिजा र कार्यक्रमको प्रभावकारिताको निरन्तर अनुगमन मूल्याङ्कन गरी सुधारात्मक कदम चाल्नुपर्छ।
नेपालका विद्यालयहरूको सशक्तिकरणका लागि शैक्षिक व्यवस्थापन सिद्धान्तको प्रयोग। कमा योजना र नीति। प्रणाली सिद्धान्तले घटकहरूबीच अन्तर सम्बन्ध जोडेर विद्यालय सुधार योजना बनाउने। विकेन्द्रीकरण सिद्धान्तबाट स्थानीय तहसँग स्वायत्तता र स्रोत बाँडफाँड गर्ने। व्यवस्थापन संरचना। शास्त्रीय सिद्धान्तबाट सङ्गठन संरचना सम्बन्धी नियम लागू गर्ने। त्यसैगरी नेतृत्व र मानव सम्बन्ध। रूपान्तरकारी नेतृत्वले दृष्टि र प्रेरणा दिनुका साथै मानव सम्बन्धबाट सहकार्य बढाउने। त्यसैगरी सहभागिता र स्रोत। सहभागितामूलक सिद्धान्तले विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको संलग्नता बढाउने र वैज्ञानिक सिद्धान्तबाट दक्षता र लागत अनुकूलन गर्ने। अनुगमन र नवप्रवर्तन। मूल्याङ्कन सिद्धान्तबाट शैक्षिक व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्ने र परिस्थितिजन्य सिद्धान्तले सन्दर्भ अनुसार लचिलोपना अपनाउने। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नेपालमा विद्यालय क्षेत्र सुदृढ बनाउन शैक्षिक व्यवस्थापनका सिद्धान्तहरूको प्रभावकारी प्रयोग गर्नुपर्छ। वैज्ञानिक योजना, मानव सम्बन्ध, प्रणालीगत दृष्टिकोण र परिस्थिति अनुसारको लचिलोपनाको संयोजनले विद्यालयलाई दक्ष, सहभागी र गुणस्तरीय बनाउन सहयोग गर्छ। व्यवस्थापनले शिक्षक, विद्यार्थी, अभिभावक र समुदायलाई साझा उद्देश्यमा एकताबद्ध गर्छ। यसरी शिक्षा प्रणाली रूपान्तरणमुखी र दिगो बन्न सक्छ। सहभागीमूलक नेतृत्व र विद्यालयमा आधारित व्यवस्थापनको प्रयोग गरेर विद्यालय व्यवस्थापन समिति, अभिभावक, स्थानीय सरकार र समुदायलाई निर्णय प्रक्रिया र उत्तरदायित्वमा संलग्न गरिँदा विकेन्द्रित शासन, पारदर्शिता र सामुदायिक स्वामित्व सबल हुन्छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनका प्रमुख कार्यहरूमा योजना, सङ्गठन, निर्देशन, समन्वय र मूल्याङ्कनका बारेमा संक्षिप्त रूपमा लेख्नुहोस्। यी कार्यहरूका माध्यमबाट शैक्षिक लक्ष्य प्राप्तिमा कसरी सहयोग पुग्छ, चर्चा गर्नुहोस्। यसको स्लोगन रहेको छ, योजना, सङ्गठन, निर्देशन, समन्वय र मूल्याङ्कन गुणस्तर पूर्ण शिक्षाको आधार। शैक्षिक व्यवस्थापन आधुनिक शिक्षण प्रक्रियाको मूल मेरुदण्ड हो। यसको माध्यमबाट शैक्षिक गतिविधिहरू योजनाबद्ध रूपमा सञ्चालन गरिन्छ। शिक्षाका लक्ष्यहरू प्रभावकारी रूपमा हासिल गर्न सहयोग पुग्छ। यसले विद्यालय वा शैक्षिक संस्थाको सञ्चालनलाई सङ्गठित, निर्देशित र नियन्त्रणित रूप प्रदान गर्छ। योजना, सङ्गठन, निर्देशन, समन्वय र मूल्याङ्कन जस्ता प्रमुख कार्यहरू शैक्षिक व्यवस्थापनका आधार स्तम्भ हुन्। स्रोत साधनको सदुपयोग, कार्य विभाजन, दक्ष नेतृत्व, सामूहिकता, परिणामको निरन्तरले शैक्षिक लक्ष्य प्राप्त हुन्छ। यी कार्यहरूले शिक्षाको गुणस्तर सुधार गर्न, शैक्षिक लक्ष्यहरू स्पष्ट पार्न र शिक्षण अध्ययन प्रक्रियालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुग्छ। शैक्षिक व्यवस्थापनका प्रमुख कार्यहरू। योजना। योजना शैक्षिक व्यवस्थापनको प्रारम्भिक र अत्यन्त महत्त्वपूर्ण कार्य हो। यसले के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने प्रश्नहरूको समाधान गर्छ। विद्यालय वा शैक्षिक संस्थाले आफ्ना दीर्घकालीन र अल्पकालीन लक्ष्यहरू योजना मार्फत निर्धारण गर्छ। योजना गर्दा अथवा योजना निर्माण गर्दा स्रोत साधनको विश्लेषण, आवश्यकताको पहिचान र प्राथमिकतालाई निर्धारण गरिन्छ। योजनाले कार्यमा स्पष्टता ल्याउँछ, अब अनावश्यक दोहोरोपन हटाउँछ र समय, स्रोत, जनशक्ति तथा प्रयासलाई लक्ष्य अनुसार केन्द्रित गर्न सहयोग गर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ सङ्गठन। सङ्गठन भन्नाले योजनालाई कार्यरूप दिन आवश्यक संरचना, जिम्मेवारी र अधिकार बाँडफाँड गर्ने प्रक्रिया हो। यसले शिक्षक, विद्यार्थी, अभिभावक तथा व्यवस्थापक बीचको सम्बन्ध र भूमिकाको स्पष्टता ल्याउँछ। यस अन्तर्गत व्यावसायिक र प्रशासनिक संरचना तयार पारिन्छ। सङ्गठनले सबै पक्षबीच समन्वित काम सुनिश्चित गर्छ, कामको दोहोरोपना घटाउँछ र सामुदायिक उत्तरदायित्व बढाउँछ। निर्देशन। निर्देशन अर्थात् नेतृत्व र प्रेरणादायी प्रक्रिया हो।
यसमा शिक्षक, विद्यार्थी र कर्मचारीलाई साझा लक्ष्यतर्फ प्रेरित गरिन्छ। यसका माध्यमबाट प्रशासनिक आदेश मात्र नभएर सहकार र सकारात्मक शिक्षण वातावरण निर्माण गरिन्छ। निर्देशनमा सञ्चार, प्रेरणा, आदेश र मार्गनिर्देशनका पक्षहरू समावेश हुन्छन्। निर्देशनले संस्थाभित्र उत्साह, सहयोग र जिम्मेवारीको भावना जगाउँछ। यसले कार्यदक्षता र उपलब्धि बढाउँछ। समन्वय। समन्वयले विविध कार्य, विभाग र व्यक्तिहरूबीच सन्तुलन र एकता कायम गराउँछ। यसले साझा उद्देश्यप्रति सबैको प्रयासलाई एकसाथ जोड्ने माध्यमको रूपमा काम गर्छ। राम्रो समन्वय बिना योजना र कार्यान्वयन असफल हुन सक्छ। समन्वयले विभिन्न क्रियाकलापमा एकरूपता ल्याई शैक्षिक कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउँछ। त्यसैगरी अर्को बुँदा रहेको छ मूल्याङ्कन। मूल्याङ्कनले सम्पूर्ण शैक्षिक कामको उपलब्धि, कमजोरी र सुधारका क्षेत्रहरूको परीक्षण गर्छ। यसमा विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षकको कार्यदक्षता, कार्यक्रमको प्रभाव आदिको विश्लेषण गरिन्छ। प्राप्त नतिजाका आधारमा सुधारात्मक निर्णय लिइन्छ। मूल्याङ्कनले निरन्तर सुधारका आधार प्रदान गर्छ र लक्ष्यतर्फको प्रगति मापन गर्न सहयोग गर्छ। शैक्षिक लक्ष्य प्राप्तिमा सहयोग। पहिलो मुद्दा रहेको छ योजना। स्पष्ट लक्ष्य रणनीति निर्धारण गरी शिक्षण सिकाइका क्रियाकलापहरू व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्छ। यसले स्रोत, समय र जनशक्ति उपयोगमा दक्षता ल्याउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ सङ्गठन। जनशक्ति, सामग्री, उपकरण र स्रोतहरूलाई उपयुक्त रूपमा बाँडफाँड गरी कार्य क्षमता बढाउँछ र जिम्मेवारी स्पष्ट बनाउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ निर्देशन। शिक्षक, विद्यार्थी र अन्य सम्बन्धित पक्षलाई प्रेरणा र मार्गदर्शन दिई लक्ष्यतर्फ उन्मुख गराउँछ। यसले कार्यशैलीमा एकरूपता र प्रभावकारिता ल्याउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ समन्वय। विद्यालयका सबै काम, व्यक्ति र विभागहरूबीच सुसम्बन्ध स्थापना गरी सहकार र समन्वय बढाउँछ। यसले दोहोरोपना, दोहोरो कार्य घटाउँछ र सामूहिक लक्ष्य प्राप्तिमा सुनिश्चित गर्छ। अर्को मुद्दा रहेको छ मूल्याङ्कन। शैक्षिक कार्यक्रम, प्रक्रिया र परिणामको समीक्षा गरी सुधारका क्षेत्र पहिचान गर्छ। यसले आगामी योजना निर्माणमा ठोस आधार प्रदान गर्छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शैक्षिक व्यवस्थापनका प्रमुख कार्यहरू योजना, सङ्गठन, निर्देशन, समन्वय र मूल्याङ्कन परस्पर सम्बन्धित प्रक्रिया हुन्। यसले शिक्षाको लक्ष्यलाई प्रभावकारी रूपमा हासिल गर्न सहयोग गर्छ। योजनाबाट लक्ष्य, नीति र कार्ययोजना तय गरिन्छ। सङ्गठनले मानव, भौतिक र वित्तीय स्रोतको उचित व्यवस्थापन तथा जिम्मेवारी बाँडफाँड गर्छ। निर्देशनले शिक्षक, विद्यार्थी र कर्मचारीलाई लक्ष्य अनुकूल कार्य गर्न प्रेरित गर्न मार्गदर्शन गर्छ। समन्वयले विद्यालयका विभिन्न घटकबीच सुसम्बन्ध र सहकार्य स्थापित गर्छ। मूल्याङ्कनले सम्पूर्ण प्रक्रिया, व्यवस्थापन प्रक्रियाको उपलब्धि र कमजोरी पत्ता लगाई सुधारका लागि आधार प्रदान गर्छ। त्यसैगरी अब म तेस्रो प्रश्न र त्यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, शैक्षिक योजनाको तर्जुमा र विकासका चरणहरू के के रहेका छन्? नेपालको सन्दर्भमा यस्ता योजनाहरू सफल बनाउनका लागि आवश्यक पूर्व तयारीहरू के के हुन सक्छन्? स्पष्ट पार्ने। यस प्रश्नको जवाफको सुरुको वाक्य रहेको छ, शिक्षाको योजनाबद्ध विकास उज्जवल राष्ट्रको आधार। नेपालको सन्दर्भमा शैक्षिक योजना तर्जुमा र विकास प्रक्रिया कुनै नीतिगत हस्तक्षेप वा मात्र नभई शिक्षा प्रणालीको गुणस्तर वृद्धि र समावेशीकरणतर्फको सङ्गठित प्रयास हो। योजनाको तर्जुमामा प्राय समस्या पहिचान, तथ्य सङ्कलन, लक्ष्य निर्धारण, योजना निर्माण, कार्यान्वयन र मूल्याङ्कन पर्छन्। नेपालमा ती योजनाहरू सफल बनाउनका लागि देशको सामाजिक, सांस्कृतिक विविधता, भौगोलिक स्थिति, स्रोत साधनको उपयुक्त उपयोग, जनसहभागिता, स्थानीय सरकारसँगको सहकार्य र शिक्षकहरूको व्यावसायिक विषयका विकासका पक्षमा ध्यान दिनु आवश्यक हुन्छ। यस्ता पूर्व तयारीहरूले नीतिगत स्तरदेखि कार्यान्वयन तहसम्म योजनाको प्रभावकारिता सुनिश्चित गर्न सहयोग पुर्याउँछन्। शैक्षिक योजनाको चरणहरू। पहिलो चरण रहेको छ वर्तमान अवस्थाको विश्लेषण। यस चरणमा शिक्षा क्षेत्रको तथ्याङ्क सङ्कलन गरी वर्तमान स्थिति, कमजोरी र अवसरहरूको विश्लेषण गरिन्छ। यसमा भौगोलिक, सामाजिक र आर्थिक सन्दर्भहरूलाई समावेश गरिन्छ।
त्यसैगरी दोस्रो चरण रहेको छ नीति प्रस्ताव र उद्देश्य निर्धारण। कमजोरीहरू पहिचान गरी लक्ष्य र रणनीतिहरू प्रतिपादन गरिन्छ। नेपालमा राष्ट्रिय शिक्षा नीति र स्थानीय आवश्यकतासँग जोडेर दूरदृष्टि लक्ष्य र उद्देश्यहरू तय गरिन्छ। त्यसैगरी तेस्रो चरण रहेको छ प्रक्षेपण र कार्यक्रम निर्माण। आवश्यक स्रोतहरूको प्रक्षेपण गरी रणनीति अनुरूप कार्यक्रम र गतिविधिहरू तय गरिन्छ। नेपालमा यसलाई उद्देश्यको वृक्ष र परिणामको वृक्ष प्रयोग गरी दूरदृष्टिदेखि गतिविधिसम्म जोडिन्छ। त्यसैगरी चौथो चरण रहेको छ लागत अनुमान र स्रोत व्यवस्थापन। योजनाको लागत गणना गरी उपलब्ध स्रोतसँग मेल खाने गरी समायोजन गरिन्छ। राष्ट्रिय, प्रदेश र स्थानीय तहका बजेटहरूको समन्वयमा जोड दिइन्छ। त्यसैगरी पाँचौं चरण रहेको छ निर्णय कार्यान्वयन र मूल्याङ्कन। स्वीकृतिपछि कार्यान्वयन गरी नियमित अनुगमन र मूल्याङ्कन गरिन्छ। त्यसैगरी सफलताका लागि पूर्व तयारीहरू। पहिलो मुद्दा रहेको छ राजनीतिक र कानुनी प्रतिबद्धता। राष्ट्रिय स्तरमा संविधान, शिक्षा ऐन र स्थानीय सरकार सञ्चालन ऐन अनुसार तीन तहका सरकारहरूको समन्वय र निशुल्क शिक्षा नीतिको पूर्ण पालना सुनिश्चित गर्नुपर्छ। त्यसैगरी तथ्याङ्क र विश्लेषणको पूर्वाधार। भरपर्दो तथ्याङ्क सङ्कलन प्रणाली विकास गरी भौगोलिक विविधता, जनसङ्ख्या, शैक्षिक असमानता विश्लेषण गरी शैक्षिक योजना निर्माण गर्नुपर्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ सरकारहरूको सहभागिता। शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र दात्री संस्थाहरूसँग कार्यशाला र परामर्श गरी योजना स्वामित्व बढाउनुपर्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ स्रोत र क्षमता विकास। बजेट व्यवस्थापन, शिक्षक तालिम पूर्वाधारका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसैगरी अर्को मुद्दा अनुगमन र लचकता। अनुगमन प्रणाली र योजनालाई परिवर्तनशील बनाउनुपर्छ। यसले नेपालको सङ्घीय सन्दर्भमा स्थानीयलाई प्रोत्साहन गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शैक्षिक योजनाको तर्जुमा र विकासका चरणहरूमा सामान्यतया आवश्यकताको पहिचान, लक्ष्य निर्धारण, रणनीति निर्माण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनका चरणहरू समावेश हुन्छन्। नेपाल जस्ता बहुसांस्कृतिक र भौगोलिक विविधता भएका राष्ट्रहरूमा यस्ता योजनाहरू सफल बनाउनका लागि पर्याप्त तथ्याङ्क सङ्कलन, स्थानीय तहको सहभागिता, प्राविधिक जनशक्ति अभिवृद्धि, वित्तीय स्रोत सुनिश्चितता र निरन्तर अनुगमन तथा पुनरावलोकन जरुरी हुन्छ। शैक्षिक योजना तर्जुमा र विकास प्रक्रिया केवल कागजी औपचारिकता नभई एक व्यवस्थित प्रक्रिया र परिणाममुखी प्रक्रिया हो। यसको सफल कार्यान्वयनका लागि यथार्थपरक अध्ययन, स्थानीय सन्दर्भ अनुकूल रणनीति, स्रोतको अधिकतम प्रयोग र जिम्मेवार कार्य संस्कृति आवश्यक हुन्छ। अब म चौथो प्रश्न र यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक संसाधन व्यवस्थापन रणनीति र मूल्याङ्कन प्रणालीबारे चर्चा गर्नुहोस्। कार्यान्वयनका क्रममा देखिने प्रमुख चुनौतीहरू र तिनको समाधानका उपायहरू लेख्नुहोस्। यसको उत्तर रहेको छ सञ्चालित स्रोत सुदृढ व्यवस्थापन र निरन्तर मूल्याङ्कनले शैक्षिक योजना सफल बनाउँछ। यस प्रश्नको उत्तर रहेको छ शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक संसाधन व्यवस्थापन रणनीति र मूल्याङ्कन प्रणालीको व्यवस्थित प्रयोग अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुनै पनि शैक्षिक योजना तब मात्र सफल हुन्छ जब त्यसका लक्ष्य, कार्यनीति र स्रोतहरू बीच सन्तुलन कायम गरी तिनको स्पष्ट समन्वय हुन्छ। यसका लागि मानव, भौतिक, वित्तीय तथा प्राविधिक स्रोतको व्यवस्थापनसँगै सक्षम नेतृत्व, पारदर्शी प्रशासनिक संयन्त्र र निरन्तर मूल्याङ्कनको प्रक्रिया आवश्यक पर्छ। शैक्षिक योजनाको कार्यान्वयनले शिक्षाको गुणस्तर सुधार, अवसरमा समानता र समावेशी विकास सुनिश्चित गर्न सहयोग गर्छ। यस क्रममा साधन अभाव, नीतिगत असङ्गति, क्षमता अभाव र अनुगमन प्रणालीको कमजोरी जस्ता चुनौतीहरू देखा पर्न सक्छन्। त्यसको दिगो समाधानका लागि दूरदृष्टियुक्त योजना निर्माण र सहभागी व्यवस्थापन अपरिहार्य हुन्छ। त्यसैगरी शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पक्षहरू।
एकमा रहेको छ आवश्यक स्रोतहरू, मानव स्रोत, दक्ष शिक्षक, प्राविधिक सहायक, शैक्षिक विज्ञ र प्रशासक आदि पर्छन्। त्यसैगरी भौतिक स्रोतमा विद्यालय भवन, फर्निचर, पुस्तकालय, प्रयोगशाला, सूचना प्रविधि उपकरण आदि रहेका छन्। त्यसैगरी आर्थिक स्रोत, योजना कार्यान्वयन, तालिम, मूल्याङ्कन र अनुगमनका लागि पर्याप्त बजेट हुनुपर्छ। सूचना स्रोत, अद्यावधिक तथ्याङ्क, अनुसन्धान प्रतिवेदन र तथ्याङ्क व्यवस्थापन प्रणाली हुनुपर्छ। व्यवस्थापन रणनीति 2 नम्बरमा, यसमा योजनामा आधारित कार्यान्वयन, वार्षिक कार्ययोजना समयरेखा अनुसार काम अघि बढाउने। त्यसैगरी भागीदारीमूलक दृष्टिकोण, शिक्षक, अभिभावक, स्थानीय सरकार र समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्ने। सङ्गठनात्मक समन्वय, विद्यालय, पालिका र शिक्षा कार्यालय बीच नीतिगत समन्वय गर्ने। पारदर्शिता र उत्तरदायित्व, स्रोत र नतिजा स्पष्ट रूपमा सार्वजनिक गर्ने। त्यसैगरी अनुगमन प्रतिवेदन प्रणाली, नियमित प्रतिवेदन र मूल्याङ्कन बैठकहरू सञ्चालन गर्ने। अब मूल्याङ्कन प्रणाली, मूल्याङ्कन प्रणाली अन्तर्गत प्रक्रियामूलक मूल्याङ्कन, कार्यक्रम कार्यान्वयनको हरेक चरणको अनुगमन र समीक्षा गर्ने। परिणाममुखी मूल्याङ्कन, सिकाइ उपलब्धि, विद्यार्थी सहभागिता, शैक्षिक गुणस्तरको विश्लेषण गर्ने। त्यसैगरी आन्तरिक र बाह्य मूल्याङ्कन, विद्यालय स्तरमा सो मूल्याङ्कन, बाह्य निकायद्वारा मूल्याङ्कन गर्ने गराउने। पृष्ठपोषण प्रणाली, प्रतिपृष्टि प्रणाली, मूल्याङ्कनको निष्कर्ष उपयोग गरी सुधार योजना तयार गर्ने। कार्यान्वयनका क्रममा देखिने प्रमुख चुनौतीहरू: शैक्षिक बजेटको कमी र स्रोत सीमितता हुनु, दक्ष शिक्षक र प्राविधिक जनशक्तिको अभाव हुनु, स्थानीय तहमा समन्वय र नीति कार्यान्वयनमा कमजोरी हुनु, राजनीतिक हस्तक्षेप र प्राथमिकताको अस्पष्टता हुनु, सूचना प्रविधिमा पहुँच र प्रयोग सीमित हुनु। त्यसैगरी चुनौती समाधानका उपायहरू: शिक्षामा प्राथमिकता र पर्याप्त लगानी सुनिश्चित गर्ने, शिक्षक तालिम र क्षमता विकास कार्यक्रम सुदृढ गर्ने, स्थानीय सरकारको भूमिकालाई स्पष्ट र परिणाममुखी बनाउने, पारदर्शी नीति र अनुगमन संयन्त्र लागू गर्ने, सूचना प्रविधि र तथ्याङ्क प्रणाली प्रयोगद्वारा निर्णय प्रक्रिया सुधार गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि पर्याप्त मानव, भौतिक र वित्तीय स्रोत, सक्षम व्यवस्थापन रणनीति र पारदर्शी मूल्याङ्कन प्रणाली आवश्यक हुन्छ। कमजोर समन्वय, सीमित स्रोत, राजनीतिक हस्तक्षेप र अनुगमन अभाव जस्ता चुनौतीहरू सामान्य रूपमा देखिन्छन्। यी समस्या समाधानका लागि क्षमता विकास, समुदाय सहभागिता र उत्तरदायी व्यवस्थापन अपरिहार्य अनिवार्य छन्। स्रोतको उचित प्रयोग, सशक्त व्यवस्थापन र नियमित मूल्याङ्कनले मात्र शैक्षिक योजना सफलतापूर्वक कार्यान्वयन भई गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सकिन्छ। तपाईँले यसरी तयारी गर्नुहोस् र सफलता निश्चित छ। यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अभ्यास गर्नुहोस् र परीक्षामा विजयी हुनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवा सामग्रीहरू लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद। यदि तपाईँ शिक्षक बढुवा सम्बन्धी सामग्रीहरूका लागि किताबी संसार.कममा गएर रु 50मा डिजिटल सामग्री प्राप्त गर्न सक्नुहुनेछ र अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।